आज फागुन 16 गते आज बिहान 2 बजेर 51 मिनट जाँदा नेपालमा 6.1 को म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोक जिल्लाको भैरवकुण्ड क्षेत्रमा भएको थियो।
पहिला सुरु।
सिन्धुपाल्चोकको जिल्लाको भैरवकुण्ड क्षेत्रमा रहेको थियो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानहरूमा यस भूकम्पको झड्का महसुस गरेको छ। भूकम्पको धक्का काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, दोलखा, रामेछाप, ओखलढुङ्गा लगायतका जिल्ला महसुस गरिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। हालसम्म कुनै ठुलो भौतिक क्षति वा मानवीय क्षति भएको छैन, विवरण प्राप्त भएको छैन। स्थानीयवासीहरू केही बेर त्रसित भएर घर बाहिर निस्किएको देखिएको थियो।
अतालेर
खोटाङमा पनि यसको झड्का देखेको थियो।
काठमाडौँकै आएछ नि।
हजुर। भूकम्पको प्रभाव नेपाल बाहिर पनि, नेपालसँगै छिमेकी भारतको बिहार राज्यमा पनि यस भूकम्पको झड्का महसुस गरेको हो। भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी पटना, मुजफ्फरपुर, रक्सोल लगायतका क्षेत्रमा धक्का महसुस गरेको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका विज्ञहरूले भूकम्पको परकम्पहरू आउन सक्ने सम्भावना भएकाले सतर्क अपनाउन आग्रह गरेका छन्। स्थानीय प्रशासन र सुरक्षा निकायहरू भूकम्प पछिको अवस्थालाई निगरानी गरिरहेका छन्।